राष्ट्रिय स्वतन्त्र पार्टी रासपका सभापति तथा पूर्व गृहमन्त्री रवि लामिछानेलाई उच्च अदालत तुलसीपुरको आदेशपछि पुनः पक्राउ गरिएको थियो। शुक्रबार साँझ काठमाडौँको बुढानीलकण्ठस्थित निवासबाट उनलाई प्रहरीले नियन्त्रणमा लिएको हो। यसअघि रवि लामिछाने विरुद्ध विभिन्न सहकारी संस्थाका कोष दुरुपयोग सम्बन्धी आरोपमा 5 जिल्लामा मुद्दा दायर भएका थिए। रूपन्देही जिल्ला अदालतले उनलाई 1 करोड रुपियाँ धरौटीमा रिहा गरेको थियो। तर उच्च अदालत तुलसीपुरको बुटवल इजलासले उक्त निर्णय उल्ट्याउँदै उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दियो। थुनामा पठाउने प्रक्रिया पक्राउपछि लामिछानेलाई शनिबार बिहान यति एयरलाइन्सको उडान मार्फत गौतम बुद्ध अन्तर्राष्ट्रिय विमानस्थल भैरहवा लगिएको थियो। त्यहाँबाट उनलाई रूपन्देही जिल्ला प्रहरी कार्यालयमा राखिएको थियो। रूपन्देही जिल्ला अदालतले उनलाई पूर्वपक्षका लागि थुनामा राख्न आदेश दिएपछि लामिछानेलाई रूपन्देही कारागारमा पठाइएको छ। पार्टीको प्रतिक्रिया। रासपाले लामिछानेको गिरफ्तारीप्रति चिन्ता व्यक्त गर्दै राष्ट्रिय मानव अधिकार आयोगमा हस्तक्षेपको माग गरेको छ। पार्टीका कार्यवाहक महासचिव कविन्द्र बर्लाकोटी र प्रमुख सचेतक सन्तोष परियारले आयोगको कार्यालयमा गई लामिछानेको मानव अधिकारको संरक्षणका लागि अनुरोध गरेका छन्। निष्कर्ष। रवि लामिछाने विरुद्ध सहकारी कोष दुरुपयोग, सङ्गठित अपराध र मनी लन्ड्रिङका आरोपमा विभिन्न अदालतहरूमा कानुनी प्रक्रिया अघि बढिरहेको छ। उच्च अदालतको आदेशपछि उनलाई पुनः थुनामा राखिएको छ र उनको अनुसन्धान जारी नै छ। रासपाले लामिछानेको गिरफ्तारीप्रति चिन्ता व्यक्त गर्दै राष्ट्रिय मानव अधिकारमा समेत हस्तक्षेपको माग गरेको छ। दर्शकवृन्द, आजलाई भने यति नै। यस घटनासँग सम्बन्धित थप जानकारी हामी कहाँ प्राप्त भयो भने तपाईहरूमाझ नयाँ अपडेट लिएर आउनेछौँ। हस्त, धन्यवाद।